कुनै पनि कुराको अभिन्न अङ्ग भनेको जग हुने गर्दछ। त्यसकारण नेपाली राष्ट्रिय क्रिकेट टिमको जगको रूपमा अब नेपाल प्रिमियर लिगलाई बनाउने, जहाँ विदेशी खेलाडीहरूबाट अनुभव साट्नुका साथै नयाँ खेलाडी उत्पादन गर्ने महत्त्वपूर्ण प्रतियोगिता बन्न सक्छ नेपाल प्रिमियर लिग। क्यानले अफिसियली रूपमा घोषणा गर्दै एनपिएलमा 8 टिमहरूको सहभागिता रहने जनाएको छ। एनपिएलमा 8 टिमहरू कुन कुन रहेका छन्, त्यसै गरेर ती टिमहरूको कप्तान को को बन्न सक्छ, त्यो सम्बन्धी आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। अहिलेसम्म भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। क्यानले योभन्दा पहिले निकै नै प्रिमियर लिगहरू खेलाइसकेको छ, जस अन्तर्गत Ncell Premier League, Nepal T20 league लगायतका विभिन्न लिगहरू खेलाइसकेको छ। क्यानको सचिवमा पारस खड्का आएपछि केही परिवर्तन भइराखेको नेपाली क्रिकेट टिम र फ्रेन्चाइजी लिगहरूमा पनि निकै नै परिवर्तन हामीले देख्न पाइराखेका छौँ। पहिलो संस्करणमा नै 8वटा टिमहरूको सहभागिता रहनेछ। क्यानले अफिसियली रूपमा नाम सार्वजनिक गर्दै नोभेम्बर 30 तारिकदेखि डिसेम्बर 21 तारिकसम्म काठमाडौँमा सञ्चालन हुने एनपिएलमा 8 टिमहरूको सहभागिता रहँदैछ। विराटनगर, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम रहेका छन्। आदरणीय दर्शक महानुभावहरू, यो पटकको एनपिएल निकै नै विशेष हुने हामीले देखिराखेका छौँ। एनपिएलको क्याप्टेन्सी ती क्षेत्रबाट प्रतिनिधित्व गर्ने खेलाडीहरूले नै प्राप्त गर्न सक्ने सम्भावना निकै नै अधिक रहनेछ। त्यसै गरेर विदेशी खेलाडीहरूमा क्याप्टेन्सी गरिसकेको त्यस्तो क्षमतावान खेलाडी परेमा विदेशी खेलाडीलाई पनि क्याप्टेन बनाउन सक्ने सम्भावना उच्च रहनेछ। तर क्याप्टेनमा पनि मिक्सअप हुन सक्छ, कुनै खेलाडीहरू विदेशी, त्यसै गरेर कुनै नेपाली खेलाडीहरू क्याप्टेन बन्न सक्छन्। पटकको एनपिएलमा विदेशी Pakistan, Afghanistan, Sri Lanka, Bangladesh, South Africa, West Indies, Zimbabwe, त्यसै गरेर एसोसिएट टिमहरूका निकै नै राम्रा खेलाडीहरूको बाहुल्यता हुन सक्ने सम्भावना हामीले देखिराखेका छौँ। यो पटकको एनपिएल नेपाली टिमका लागि, नेपाली खेलाडीहरूका लागि, नेपाली समर्थकहरूका लागि निकै नै विशेष हुने हामीले अनुमान गरिराखेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, आज क्यानले नाम सार्वजनिक गर्दै निकै नै उत्कृष्ट किसिमको नामहरू सार्वजनिक गरेको छ। स्वतन्त्र र निष्पक्ष रूपमा नाम घोषणा भएका कारण यो पटकको एनपिएल निकै नै उत्कृष्ट र नेपाली खेलाडीहरूका लागि अनुभव साट्ने थलो पनि बन्न सक्छ र यो नेपालका लागि गौरवको विषय हुनेछ। आफ्नो फ्रेन्चाइजी लिगलाई सार्वजनिक गर्दै नेपालले विदेशी बलिया खेलाडीहरूसँग आफ्नो अनुभव साटासाट गर्ने अवसर नेपाली टिमले प्राप्त गरिराखेको छ। हजुरलाई के लाग्छ, नेपाली राष्ट्रिय क्रिकेट टिममा नेपाली खेलाडीले कुन कुन खेलाडीले क्याप्टेन्सी गर्न सक्लान्? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। एनपिएलमा कुन कुन देशका खेलाडीहरूको सहभागिता रहन सक्ला? तल कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। गरेर विश्व क्रिकेट लिग डिभिजन 2 लाई लक्षित गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिम अहिले श्रीलङ्कामा रहेको छ। त्यहाँ लगभग एक साता जति प्रशिक्षण गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिम क्यानाडाका लागि प्रस्थान गर्नेछ। क्यानाडामा नेपालले विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको ओमान र क्यानाडा सिरिज, अक्टोबरमा नेपाल टिम अमेरिकाका लागि प्रस्थान गर्ने कार्यतालिका रहेको छ। स्कटल्यान्ड, अमेरिका र नेपाल सम्मिलित विश्व क्रिकेट लिग डिभिजन 2 को नेपालले खेलहरू खेलिराखेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेका लागि जय खेल, जय नेपाल, हस्त नमस्ते।